जातको व्यक्तिको हातबाट पानी खाँदैमा, उसले बनाएको खाना खाँदैमा समाजबाट यो जाति विभेद अन्त्य हुन्छ भनेर त्यो हामीले कल्पना पनि गर्न सकिँदैन। बालेन शाह र हर्क साम्पाङ, गोपी हमालहरूको काम देखिनु, रबि लामिछाने लगायतका त्यस पार्टीका माननीयज्यूहरूको काम नदेखिनुको कारण के हो त भनेको उहाँहरूको काम भनेको कार्यवाहकको होइन, कार्यकारी त उहाँहरू होइन।
आज हामीसँग युवा राजनीतिक विश्लेषक अर्जुन पौडेल हुनुहुन्छ। स्वागत छ सर हजुरलाई।
हजुर धन्यवाद।
जुन अहिले पछिल्लो समय नयाँ पार्टीहरूले चाहिँ अलिकति मार्केटमा चहलपहल अलि राम्रै देख्न सकिन्छ। रबि लामिछानेकै कुरा गर्दा पनि अहिले गाउँ गाउँमा गएर चाहिँ उहाँले अभियान चलाउनु भएको छ। त्यो अभियानलाई चाहिँ तपाईँले कसरी हेरिराख्नु भएको छ? पछिको लागि 2084को लागि चाहिँ राम्रो मत प्राप्त गर्ने उनीहरूको चाहिँ त्यो उद्देश्यले चाहिँ त्यो गरेको हो कि के लाग्छ तपाईँलाई चाहिँ?
होइन, हाम्रो रबि लामिछानेज्यू लगायतका युवा नेताहरूको राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सक्रियता हामीले देख्न पाएका छौँ त्यो सकारात्मक छ। जनताको पक्षमा शिक्षा स्वास्थ्यलाई गुणस्तरीय बनाउनका लागि, रोजगारीको ग्यारेन्टीको लागि भनेर उहाँहरूले देशव्यापी दौडधुपमा हुनुहुन्छ। विभिन्न नेताहरू चाहिँ देशका पश्चिम, सुदूरपश्चिम, पूर्वदेखि लिएर हरेक प्रदेश, हरेक जिल्लामा उहाँहरूको जाने, त्यहाँ कार्यक्रमहरू गर्ने, वडा समिति, टोल समितिसम्म पार्टीलाई पुर्याउने जुन अभियान अगाडि बढाइरहनु भएको छ त्यो सकारात्मक छ।
पुराना पार्टीहरू चाहिँ रबि लामिछानेदेखि अलिक पछाडि हटेको हो कि डराइराखेको हो कि जस्तो देखिन्छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ, पुराना पार्टीहरू अब बिस्तारै बिस्तारै सकिनै लागेको हो कि के हो?
होइन, यस्तै दोधारे चरित्र देखाउने हो। हजुरको सत्तामा आउँदा एउटा कुरा, प्रतिपक्षमा आउँदा अर्को तर्क राखेर जनतालाई दिग्भ्रमित तुल्याउने यो क्रमलाई निरन्तरता दिइरहने हो भने छिटै तपाईँको पुराना दलहरूको पतन हुन निश्चितै छ।
केही दिन अगाडि तोषिमा कार्कीले जुन एउटा दलित जातिको हातबाट चाहिँ पानी खाएर अब भेदभाव छ यो चाहिँ अन्त्य हुन्छ भनेर चाहिँ उहाँले भन्नुभएको थियो, के सम्भव होला यो?
होइन, यस्तो छ, उहाँको त्यो कार्य गर्नु पछाडिको मनोसाय, त्यो इन्टेन्सन राम्रो नै होला, तर कसैले चाहिँ एकजना भनौँ न समाजमा सोकल पिछडिएको वर्गको अथवा त्यो जातको व्यक्तिको हातबाट पानी खाँदैमा, उसले बनाएको खाना खाँदैमा समाजबाट यो जाति विभेद अन्त्य हुन्छ भनेर त्यो हामीले कल्पना पनि गर्न सकिँदैन। नीतिगत रूपमा जबसम्म हामीले समतामूलक समाजको निर्माण गर्दैनौँ, नीतिगत त्रुटिहरूलाई समाधान गर्दैनौँ र हाम्रो शिक्षा प्रणालीमा पनि यो कुरालाई जोड दिँदैनौँ, तबसम्म दीर्घकालीन रूपमा नेपालमा जाति विभेदको पूर्ण रूपमा अन्त्य होला भनेर कल्पना गर्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन।
यो नयाँ जोगीले चाहिँ धेरै खरानी धस्छ भनेको जस्तै त होइन नि?
होइन, अलिकति मिडियामा उहाँहरूले जुन स्ट्र्याटेजी अपनाउनु भएको छ त्यो सकारात्मक छ, तर कतिपय कुराहरूमा चाहिँ अरू दल जस्तो चाहिँ परिपक्वता छैन कि भन्ने चाहिँ म मात्र नभएर मलाई जहाँसम्म लाग्छ राजनीतिलाई नजिकबाट निहाल्नु हुने सबै नागरिकहरूको, देशभक्तहरूको चाहिँ धारणा त्यही नै हो जस्तो लाग्छ।
पहिलाको भन्दा अलिकति क्रेज घटेको हो र रबि लामिछानेको पनि तपाईँलाई कस्तो लाग्छ?
होइन, क्रेज त यस्तो छ, यो कहिले घट्छ कहिले बढ्छ त्यो उहाँहरूले गर्ने कर्म, उहाँहरूले लिने अब्जेक्टिभ र नीतिहरूमा भर पर्ने कुरा हो। तर पछिल्लो समयमा जनताले जे जति अपेक्षा राख्नु भएको थियो त्यहाँ कता न कता चुक्नु भएको छ कि भन्ने चाहिँ लागिरहेको छ।
के छ त अब 84को चुनावसम्म के होला त?
होइन, 84को चुनावमा पक्कै पनि यति चाहिँ म के भन्न सक्छु भने अहिलेको स्थितिभन्दा बेटर हुन्छ स्वतन्त्र तपाईँको पार्टीको पोजिसन, चाहे त्यो व्यवस्थापिकामा होस्, चाहे त्यो स्थानीय सरकारमा होस्, चाहे त्यो प्रदेश सभामा होस्। तर यहाँ उपस्थिति दरिलो हुनु मात्र यो समस्याको समाधान होइन। उहाँहरूले के कस्तो नीतिलाई अङ्गीकार गर्नुहुन्छ, हिजोको दिनमा पछिल्लो दिनहरूमा पुरानो नेतृत्वहरूबाट भएको त्रुटिलाई समाधान गर्नका लागि के कस्तो बाटो चाहिँ उहाँहरूले लिनुहुन्छ भन्ने कुरा पनि निकै नै महत्त्वपूर्ण हो जस्तो लाग्छ। मैले फेरि पनि भन्न चाहन्छु, जुन म बारम्बार यहाँको मिडियाबाटै अभिव्यक्त गर्दै आइरहेको छु, एज तपाईँको इन्डिभिजुअली ल मेकरको रूपमा हेर्ने हो भने उहाँहरूले एकदमै राम्रो काम गरिरहनु भएको छ। अरू सांसद माननीयज्यूहरूसँग तुलना गर्ने हो भने व्यावहारिक मुद्दाहरूलाई सार्वभौम संसदमा उठाइरहनु भएको छ। तर पार्टीले जसरी हजुरको अहिले हाम्रो बढ्दो भूराजनीतिक तपाईँको जुन द्वन्द्वतर्फ अग्रसर भइरहेको छ नेपाल विविध कारणले गर्दा, त्यसमा उहाँहरूको एउटा साझा धारणा हुनुपर्छ र अरू पनि विविध विषयहरूमा जुन धारणा बनाउनु पर्ने हो राष्ट्रिय स्वतन्त्र पार्टीले, त्यहाँ चाहिँ चुकेको छ कि अलिकति बढी मिडियामै फोकस छ कि भन्ने चाहिँ पक्कै पनि त्यो मलाई लागेको छ।
तर धेरै जसोले के भनिरहेछ भन्दा रबि लामिछाने चाहिँ गर्नुभन्दा पनि उसको बोली चाहिँ धेरै भयो।
होइन, यस्तो छ, हामीले के बुझ्न आवश्यक छ भने कार्यपालिका र व्यवस्थापिकाको काम कर्तव्य र अधिकार फरक फरक हुन्छन्। अहिले बालेन शाह र हर्क साम्पाङ, गोपी हमालहरूको काम देखिनु, रबि लामिछाने लगायतका त्यस पार्टीका माननीयज्यूहरूको काम नदेखिनुको कारण के हो त भनेको उहाँहरूको काम भनेको कार्यवाहकको होइन, कार्यकारी त उहाँहरू होइन, उहाँहरू भनेको त विधायकहरू हुन्। उहाँहरूको काम भनेको त नीति निर्माण गर्ने हो, नीतिहरूलाई परिमार्जन गर्ने हो। त्यो कुरामा उहाँहरूले सकारात्मक भूमिका नै निर्वाह गर्नुभएको छ। यही कम्प्लिकेसनले गर्दा चाहिँ रविले अलिकति कम काम गरेको हो कि राष्ट्रिय स्वतन्त्र पार्टीले अलिकति कम काम गरेको हो कि भनेर जनतालाई प्रत्याभूति भएको छ। तर राजनैतिक दृष्टिकोणबाट विश्लेषण गर्ने हो भने उहाँहरूलाई दिएको अधिकारको हिसाबले उहाँहरूले राम्रै काम गरिरहनु भएको छ।
स्वतन्त्र पार्टीमा चाहिँ विवादहरू आइरहेको हुन्छ, न सानोतिनो विवादहरू आइरहेको हुन्छ, अलिकति आलाकाचा नेताहरू भए भन्ने पनि पहिलाका नेताहरूले त्यो पनि भनिरहन्छ। के यो स्वतन्त्र पार्टीमा चाहिँ अलि आलाकाचा नेताहरू भएकै कारणले चाहिँ यो विवादमा आइरहेको विषय कस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो छ, 2007 सालमा जब राणा शासनको विरुद्धमा कङ्ग्रेसका नेताहरूले सङ्घर्ष गरिरहनु भएको थियो, जो प्रधानमन्त्री भएर कतिपय उहाँहरूको निधन पनि भइसकेको छ, कतिपय अहिले पनि राष्ट्रिय राजनीतिको एकदमै उच्च स्थानमा हुनुहुन्छ, उहाँहरू पनि कुनै दिनमा कलिलो उमेरकै विद्यार्थीहरू हुनुहुन्थ्यो। त्यो कुरा उहाँहरूले प्रत्याभूति गर्न आवश्यक छ। पक्कै पनि उमेरको हिसाबले अरू पुराना दलहरूभन्दा अलिकति यङै हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका अधिकांश नेताहरू। त्यसो भन्दैमा उहाँहरूलाई अपरिपक्व काँचो भनिहाल्न मिल्छ जस्तो लाग्दैन। फेरि पनि यति भनिरहँदाखेरि अर्जुन पौडेलले कता चाहिँ चुक्यो भन्नुहोला भन्दाखेरि मैले भने राष्ट्रिय स्वार्थमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नीति के हो त भन्ने कुरा, त्यो कुरो चाहिँ स्पष्ट रूपमा नआएको कारणले गर्दा चाहिँ त्यो कुरामा पार्टीगत कुरामा संस्थागत हिसाबले हेर्दाखेरि चाहिँ पार्टी चुकेको हो कि भन्ने मेरो धारणा छ।
जुनसुकै पार्टी आए पनि विकास चाहिँ देशमा भएन। अस्ति केही दिन अगाडि मात्र भक्तपुरमा राजाको त्यत्रो माहौल देखियो। के जनताले राजा चाहिरहेको हो कि भन्ने पनि कता कता हामीले देख्न सकिन्छ। के राजा चाहेकै होलान् कि जनताले? तपाईँलाई कस्तो लाग्यो?
होइन, अहिलेको राष्ट्रपतिहरूको जुन हिसाबको हामीले गतिविधि देख्न सक्छौँ, उहाँहरूले जसरी आज राज्य सत्ताले प्रदान गरेको, संविधानले प्रदान गरेको अधिकारहरूको दुरुपयोग गर्दै हुनुहुन्छ, जनताहरूलाई दुःख दिने काम गर्दै हुनुहुन्छ विविध माध्यमबाट, त्यो कारणले गर्दा राजाप्रतिको धारणा जनताको अझै सकारात्मक छ। तर त्यसो भनिरहँदाखेरि अब भएका सम्पूर्ण जनताहरूले चाहिँ अब राजा नै आउनुपर्छ, राजा मात्रै एकमात्र देश बनाउने र बचाउने विकल्प हुनुहुन्छ भन्ने त्यस्तो भाष्य पूर्ण रूपमा निर्माण चाहिँ भएको छ जस्तो मलाई लाग्दैन। होला अहिलेको नेताहरूको अकर्मण्यताको कारणले गर्दा चाहिँ हजारौँ राजाहरूभन्दा एउटै राजा ठिक भन्ने त्यो भाष्य निर्माण पक्कै पनि भएको छ। तर त्यसो भनिरहँदाखेरि जनताले राज संस्थालाई नै एकमात्र विकल्पको रूपमा हेरेका छन्, त्यो निष्कर्षमा पुगिहाल्नु उपयुक्त हुन्छ जस्तो लाग्दैन।
हामीले सुनेको बजारमा कता कता सुनेको तपाईँ पनि रबि लामिछानेको पार्टीमा चाहिँ जाँदै हुनुहुन्छ अरे भन्ने हामीले सुनेका छौँ, के हो यो सत्य कुरा?
होइन, यस्तो छ, मलाई राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीले धेरै पटक चाहिँ आउनुहोस्, तपाईँले एउटा पङ्क्तिको चाहिँ नेतृत्व गरेर, चाहे त्यो विद्यार्थीको हुनसक्छ, युवाको हुनसक्छ, नेतृत्व गरेर अगाडि बढ्नुहोस्, विगत लामो समयदेखि तपाईँ सक्रिय नै हुनुहुन्छ भन्ने कुरा गर्नुभएको छ। तर वैचारिक मतभेद र कतिपय हाम्रो विचारमा अन्तरका कारणले गर्दा मैले दुईटै पार्टीको प्रस्ताव मैले मानेको छुइनँ। किन भन्दाखेरि मेरो लागि सबैभन्दा ठुलो कुरो भनेको राष्ट्रियता हो, मेरो लागि सबैभन्दा ठुलो कुरो भनेको यो देश बस्नु पर्यो र यो देश बन्नु पर्यो। त्यो कुरामा अझै पनि कतिपय उहाँहरूको कमिटमेन्ट पुरा नभएकै कारणले गर्दा म चाहिँ जान असमर्थ भइरहेको छु।
के छ, बालेन शाहले पार्टी खोल्यो भने तपाईँ त्यता जानुहुन्छ कि?
होइन, यस्तो छ, उहाँले पार्टी बनाइसकेपछि उहाँ एउटा सिङ्गो व्यक्ति अथवा स्वतन्त्र मार्फत उदाउनु भएको मेयर मात्र रहनु हुँदैन। यो देशलाई बचाउनका लागि, यो देशलाई बनाउनका लागि सिङ्गो विचारको नेतृत्व गर्नुहुने चाहिँ एउटा पात्र, एउटा आफैमा उहाँ एउटा विचारको रूपमा उदाउनुहुन्छ। त्यसै कारणले गर्दा चाहिँ उहाँको पार्टीले के कस्ता नीतिहरूलाई, के कस्ता एजेन्डाहरूलाई अङ्गीकार गर्छ भन्ने कुरालाई थप अध्ययन गरेर, अनुसन्धान गरेर र यसले दीर्घकालीन रूपमा राष्ट्रको हित गर्न सक्छ कि सक्दैन भन्ने कुरालाई मनन गरेर मात्र म जाने कि नजाने भन्ने निष्कर्षमा पुग्छु।
2084को चुनावसम्म चाहिँ यो पुराना पार्टीहरू बिलाएर जाला कि नयाँ पार्टीले प्राथमिकता पाउला कि तपाईँलाई चाहिँ कस्तो लाग्छ?
होइन, मलाई जहाँसम्म लाग्छ यो राजनैतिक रूपमा नेतृत्वहरूको अकर्मण्यताको कारणले गर्दा, गणतन्त्रलाई तपाईँको एउटा व्यवहारमा कार्यान्वयन नगरेकै कारणले गर्दा चाहिँ उहाँहरूकै कुकर्मका कारणले गर्दा उहाँहरूको सङ्ख्या क्रमबद्ध रूपमा घट्दै जान्छ र नयाँ दलहरूको उपस्थिति बढ्दै जान्छ जस्तो मलाई लाग्दछ। तर त्यसो भनिरहँदाखेरि बढ्नु मात्र, पपुलर हुनु मात्र समस्याको समाधान होइन। हिजो विगतमा हाम्रो नेतृत्वहरू मार्फत भएका कमी कमजोरीहरूलाई आत्मालोचना गर्दै त्यसको साझा नीति बनाउनु पनि नयाँ दलहरूको कर्तव्य र दायित्व हो जस्तो लाग्छ।
तर माओवादीका नेताहरूले त माओवादी त पहिलो पार्टी बन्छ 2084को चुनावसम्म भन्ने कता कता सुनेको छौँ, यो बन्ला त?
होइन, भन्न त नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी पनि मिसन 84 भनेर हिँडिरहनु भएको छ। नेकपा एमाले एकल बहुमतको सरकार ल्याउँछ भनेर सार्वजनिक रूपमै घोषणा गर्नुभएको छ। कङ्ग्रेसको पनि त्यस्तै घोषणा हामीले देख्न सक्छौँ। त्यो सबै नेताले भन्ने कुरा त्यो अलग हो, तर उहाँहरूको कर्मलाई हेर्ने हो भने, उहाँहरूको चाहिँ जनतालाई दिग्भ्रमित तुल्याउने नीतिहरूलाई यदि अध्ययन गर्ने हो भने उहाँहरूको सङ्ख्या चाहिँ बढ्छ जस्तो मलाई चाहिँ लाग्दैन, बरु घट्ने प्रबल सम्भावना रहेको छ।
मैले अलिकति विषय मोड्न चाहेँ। केही समय पहिला जुन श्याम सापकोटा हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ श्याम सापकोटासम्म त्यसपछि त्यो काण्डपछि तपाईँ भेट्न जान्छु पनि भन्नुभएको थियो, भेट भयो कि भएन?
होइन, मैले एकपटक उहाँलाई भेट्ने प्रयास गरेको थिएँ, तर त्यहाँ प्रहरी साथीहरूले चाहिँ अलिकति दिनु भएन भेट्न, त्यही कारणले गर्दा उहाँसँग भेट हुन पाएको छैन।
भनेपछि तपाईँ उहाँको अहिले के के काम भइरहेछ, के त्यो प्रक्रिया के अघि बढिरहेछ, तपाईँलाई त्यो ज्ञान थाहा छ?
हजुर, हाम्रोमा अधिवक्ताज्यूहरूसँग मेरो यो विषयमा सम्पर्क भइरहेको हुन्छ, उहाँहरूको हिसाबले अगाडि उहाँहरूले काम गरिरहनु भएको छ, तर त्यस्तो गहन रूपमा मलाई यो विषयमा जानकारी छैन।
देशको अवस्था हेर्ने हो भने टिचरको आन्दोलन, डाक्टरको आन्दोलन, जतासुकै आन्दोलनै आन्दोलन। यस्तो हुँदासम्म पनि किन चाहिँ राज्य चुप छ, किन चाहिँ केही गर्न सकेको छैन? तपाईँले यो घटनालाई कसरी निहालिराख्नु भएको छ? एउटा अस्पतालमा हुनुपर्ने डाक्टर आज रोडमा छ, एउटा स्कुलमा हुनुपर्ने टिचर आज रोडमा छ, के कारणले यस्तो भइरहेछ नेपालमा?
होइन, यस्तो छ, यो सरकारले विगत लामो समयदेखि चाहिँ यो अर्थतन्त्रलाई सुधार्ने, नेपालीहरूलाई चाहिँ रोजगारको ग्यारेन्टी दिने, भनौँ न स्वरोजगार बनाउने भन्ने घोषणा गर्दै आइरहेको छ। तर आज शिक्षकहरू, स्वास्थ्यकर्मीहरू, कुनै पनि पेसामा आबद्ध हुनुभएका नागरिकहरूले आफ्नो त्यो सुरक्षित भएको प्रत्याभूति गर्न सक्नु भएको छैन। यसको मूल कारक भनेको पनि सरकारको नीति र सरकारको व्यवहारै हो। सरकार भनिरहँदा मैले पुष्पकमल दाहाल प्रचण्ड या शेरबहादुर देउवालाई मात्र मैले इङ्कित गर्न खोजेको होइन। विगतमा आउनुभएको सरकारहरूले पनि त्यस्तै किसिमको चाहिँ कार्यहरू गर्नुभएको छ, त्यस्तै किसिमको नीतिहरूलाई अङ्गीकार गर्नुभएको छ। त्यसै कारणले गर्दा कुनै पनि पेसा या व्यवसायमा आबद्ध रहेका साथीहरूले आफ्नो लगानी या आफ्नो त्यो हजुरको एउटा सुरक्षित महसुस नगरेकै कारणले गर्दा उहाँहरू आज अस्पताल छोडेर, आज विद्यालय छोडेर सडकमा उत्रिन बाध्य हुनुहुन्छ। र यसको अर्को कारण भनेको चाहिँ जसरी आफ्नो स्वार्थ परिपूर्ति गर्नका लागि पुराना राजनैतिक दलहरूले सबै पेसाकर्मीहरूलाई राजनैतिक रूपमा आबद्ध गर्यो, कुनै पनि पेसालाई उसले छोडेन, आज त्यसकै परिणाम पनि अप्रत्यक्ष रूपमा भोगिरहेको छ कि जस्तो मलाई लाग्छ।
दिन प्रतिदिन डाक्टर कुटपिटको घटना पनि बढ्दै गइरहेको छ। यस्तो हुँदा पनि राज्यले चाहिँ कुनै ध्यान आकर्षण नगरे जस्तो देखिन्छ। पार्टीको मान्छेले चाहिँ डाक्टर कुट्ने अनि त्यसपछि केही समयपछि छुटकारा पाइहाल्ने त्यो पनि छ। के नेपालमा चाहिँ अलिकति ठुलाबडाले जे गर्दा पनि हुने राज्य हो?
होइन, यस्तो छ, यो एउटा तपाईँको उखान पनि छ, ठुलालाई होइन सानालाई ऐन, ठुलालाई चैन भन्ने छ होइन। के छ भने यो देशमा चाहिँ नीतिहरू बनाइएको छ, संविधान पनि 2072 सालमा बन्यो, तर व्यवहारिक रूपमा कार्यान्वयन हुन सकेको छैन।
तर त्यो लागू त भएन होइन।
पक्कै पनि हेर्ने हो भने अझै पनि असमानता छ। तपाईँको सर्वसाधारण नागरिक र भिआइपीहरूलाई व्यवहार गर्ने तपाईँको यदि त्यो हेर्ने हो भने त्यो पक्कै पनि असमान छ। र यदि वास्तवमा व्यवस्थापिका व्यवस्थापिका जस्तो हुन्छ, कार्यपालिका कार्यपालिका जस्तो हुन्छ र न्यायपालिका न्यायपालिका जस्तो हुन्छ भने यो तपाईँको समस्याको दीर्घकालीन समाधान हुन सक्छ। तर जबसम्म यस देशका संवैधानिक आयोगहरूलाई आफ्नो अधीनमा लिएर राजनीतिकरण गरिरहन्छन् यस देशका राजनीतिक दलहरूले, जबसम्म आफैले लेखेका नीतिहरूलाई चाहिँ समान रूपमा व्यवहारिक रूपमा कार्यान्वयन गर्दैनन् तबसम्म यो असमानता हट्छ जस्तो मलाई लाग्दैन। र आज पनि हेर्ने हो भने समाजवाद उन्मुख नभएर दलाल पुँजीवाद उन्मुख चाहिँ हामीले व्यवस्थाको प्रत्याभूति गर्न सक्छौँ जस्तो लाग्छ।
यसको समाधान चाहिँ अब कसरी होला के? यसको समाधान कसले गर्न सक्ला? यस्तो अवस्थामा नेपाललाई अलिकति माथि उठाउन कसले सक्ला?
होइन, एउटा व्यक्तिमाथि मात्र हामीले अपेक्षा राखेर समस्याको समाधान हुँदैन। यो व्यवस्थालाई नै कसरी निष्पक्ष बनाउन सकिन्छ?
व्यवस्था परिवर्तन गर्ने मान्छे चाहिँ को आउला? अब नेपाललाई परिवर्तन गर्न सक्ने को होला अबका दिनहरूमा?
होइन, यस्तो छ, अहिले उदाउनु भएको नयाँ दलहरू हुनुहुन्छ, उहाँहरूले यो प्रयास गर्नुपर्छ। तर यो प्रयासमा चाहिँ उहाँहरूले सबैभन्दा अगाडि यो देशको अस्तित्व जोगाउनलाई जोड दिनुपर्छ। सबै शक्ति राष्ट्रहरूलाई सन्तुलनमा ल्याएर चाहिँ आफ्नो राष्ट्रिय स्वार्थ परिपूर्ति गर्ने त्यस किसिमको नीतिलाई निर्माण गरेर अङ्गीकार गर्न तयार हुनुपर्छ। त्यसो भयो भने पक्कै पनि उहाँहरूले देशको समस्या समाधान गर्न सक्नुहुन्छ। होइन भने म तपाईँलाई के जानकारी गराउन चाहन्छु भने हामीले त युक्रेन र सिरियाको उदाहरण दिइरहेका हुन्छौँ, त्यहाँभन्दा पनि विकट स्थिति, त्यहाँभन्दा पनि भयावह स्थिति अबको केही समयमा यदि देशका नेताहरूले चाहिँ यो समान तपाईँको साझा विदेश नीतिमा राष्ट्र सहमति नजुटाउने हो भने, यसै किसिमको हजुरको एउटा कूटनीतिमा अपरिपक्वता झल्काइरहने हो भने युक्रेन र सिरिया भन्दा पनि भयावह स्थिति चाहिँ नेपालको हुने देखिन्छ। किन भन्दाखेरि म यहाँलाई भन्न चाहन्छु, भारत र चीन जस्तो शक्तिशाली राष्ट्रहरू हिजो कोल्ड वारपछि संयुक्त राज्य अमेरिकाको जुन एकाधिकार थियो विश्व राजनीतिमा, चाहे त्यो राजनीतिक रूपमा होस् या आर्थिक रूपमा होस्, त्यो चीनको उदयसँगै भारतको आफ्नो उदयसँगै त्यो ध्रुवीकृत हुँदै गइरहेछ, पोलराइज हुँदै गइरहेछ। त्यसै कारणले गर्दा चाहिँ हामीले बेलैमा सचेत हुन आवश्यक छ। हिजो राजा महेन्द्रको नेतृत्वमा जस्तो विश्व राजनीति थियो त्योभन्दा पनि जटिल अहिले नेपालका लागि परिवेश बन्दैछ। यसको बारेमा यदि बेलैमा सबै राजनैतिक दल सानो ठुलो 20 सिट तपाईँको 70-80 सिट नभनिकन सबैजना राष्ट्रिय सहमतिमा आउनु भएन भने देश बनाउनु त ठुलो कुरा हो, देश बच्छ कि बच्दैन, अहिले जस्तो रहन्छ कि रहँदैन भन्ने नै यो मूल विषय हुन्छ जस्तो लाग्छ।
तर जनतामा त के भइसक्यो भन्दा चाहिँ अब यो पार्टीबाट सम्भवै छैन भन्ने जस्तो भइसक्यो कि के छ, सम्भव नभएकै हो?
होइन, उहाँहरू आफूलाई सार्वभौम राष्ट्र भन्नुहुन्छ। लिपुलेक कालापानीका मुद्दाहरूमा 71 भन्दा बढी ठाउँमा सीमा अतिक्रमण भइरहँदाखेरि आफूलाई देशभक्त राष्ट्रवादी, हामीले हाम्रो विकास आफै गर्छौँ भनेर त्यस्तो नेसनलिजमको कार्ड हाम्रो नेताहरूले फ्याँक्नु भएको विभिन्न उदाहरण घटनाक्रमहरू हामीले देख्न सक्छौँ। तर के छ भन्दाखेरि यस देशका नेताहरू तपाईँ हामीले नथाहा हुने गरी भारतीय राजदूत, अमेरिकन राजदूतको पाउ परेर मलाई मन्त्री बनाइदिनुहोस् न, प्रचण्डसँग कुरा गरेर, शेरबहादुर देउवासँग कुरा गरेर, केपी शर्मा ओलीसँग कुरा गरेर मलाई मन्त्री बनाइदिनुहोस्, मलाई हजुरको राजदूतका लागि चाहिँ उहाँहरूलाई भनिदिनुहोस् भनेर पाउ पर्ने त्यो थुप्रै उदाहरण छ। यो मैले मात्र नभएर हिजोको दिनमा यस देशको कमान सम्हालिरहनुभएका पूर्व मन्त्रीज्यूहरूले, पूर्व राजदूतज्यूहरूले आफैले सार्वजनिक रूपमा मिडियामा स्वीकार गर्नुभएको छ। त्यसै कारणले गर्दा जबसम्म हामी कुरामा मात्र नभएर व्यवहारमा पनि हामी सार्वभौम सम्पन्न हुँदैनौँ, स्वाधीन हुँदैनौँ, तबसम्म यस देशको कुनै पनि नयाँ पुराना दल मार्फत परिवर्तन सम्भव छैन। तर यदि साँच्चीकै हामीले राष्ट्रिय स्वार्थलाई सर्वोपरि ठानेर हामीले एकदम जननी जन्मभूमि स्वर्गादपि गरिएसी भन्ने जुन भनाइरहेको छ, यसलाई हृदयमा आत्मसात गर्दै यस देशका नेतृत्वहरू इमान्दार हुने हो, जनउत्तरदायी र पारदर्शी बन्दै अगाडि बढ्ने हो भने यो देश बच्छ पनि र तपाईँको द्रुत गतिमा यो देश विकास पनि हुन्छ भन्ने मेरो धारणा रहेको छ।
पार्टीबाटै सम्भव छ विकास?
पार्टीबाटै सम्भव छ, तर पार्टीहरूले विगतमा भएका गल्तीहरूको, कमी कमजोरीहरूको आत्मालोचना गर्नु पर्यो। र तपाईँ हामी खालि व्यवस्था परिवर्तन भन्छौँ, एउटा राजा तपाईँको हृदयमा व्यवस्था परिवर्तन हुने होइन। हाम्रो मौलिकता, हाम्रो इतिहासलाई अध्ययन गर्ने हो भने कस्तो किसिमको व्यवस्था हामीलाई सुइटेबल हुन सक्छ। म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु। जब राजा वीरेन्द्रले होइन हाम्रो अब नेपाली सेनालाई चाहिँ के हात हतियारहरूको आवश्यकता छ भनेर भारतको 1950 को शान्ति तथा तपाईँको मैत्री जुन सन्धि रहेको छ त्यसको क्लजलाई देखाउँदै उहाँले चाहिँ हामीलाई यो यो हतियारको आवश्यकता छ भन्दाखेरि जब भारतले रिजेक्ट गर्यो र बाध्य भएर उहाँले चीनसँग चाहिँ कि एयर डिफेन्स सिस्टम लगायतका हात हतियारहरू किन्नुभयो र त्यसपछि जुन हजुरको भारतको चाहिँ व्यापार तथा पारवहन सन्धि रिन्यू गर्नुपर्ने बेला चाहिँ यसमा युनाइटेड नेसन्सको चार्टर अनुसार हाम्रो जुन समान अधिकार छ भूपरिवेष्टित राष्ट्रको चाहिँ यो एउटा समुद्रसँग जोडिएको जुन हक अधिकारहरू छन् यो सम्पूर्ण रूपमा चाहिँ यो पारवहन सन्धिमा र व्यापार सन्धिमा चाहिँ उल्लेख हुनुपर्छ र यो दुईटाले एउटै रूपमा नहेरेर अलग अलग सन्धिको रूपमा अगाडि बढाउनुपर्छ भन्दा तत्कालीन प्रधानमन्त्री राजीव गान्धीले मान्नु भएन र हामीले नाकाबन्दी फेस गर्नु पर्यो। त्यसपछि व्यापार तथा परावहन जुन सन्धि रहेको छ यसको समय अवधि सकिसकेपछि रिन्यू नभइसकेपछि एउटा चर्को नाकाबन्दी चाहिँ हाम्रो राजीव गान्धीले चाहिँ उहाँ लगाउनु भयो, तर नेपाल झुकेन, राजा वीरेन्द्र झुक्नु भएन। र मैले किन यो कुरा जोड्दैछु भन्दा तत्कालीन प्रधानमन्त्री मणिचमान सिंह श्रेष्ठले पनि एकदमै राजाको सपोर्टमा, राजा वीरेन्द्रको चाहिँ हजुरको समर्थनमा भारतीय नाकाबन्दीको विरुद्धमा जोरदार रूपमा चाहिँ उहाँले सामना गर्नुभयो। यस देशका नागरिकहरूलाई इन्सपायर गर्दै तपाईँ हामी झुक्नु हुँदैन, नडराउनुहोस्, यो हाम्रो राष्ट्रका लागि हो भनेर जस्तो किसिमको एउटा ऊर्जा उहाँले प्रदान गर्नुभयो। यसले के प्रमाणित गर्छ भने यदि यस देशको प्रधानमन्त्रीलाई काम गर्ने छुट, यस देशको राष्ट्रिय स्वार्थलाई मध्यनजर गर्दै नीतिमा परिमार्जन गर्ने छुट र व्यवहारिक रूपमा ती नीतिहरूलाई कार्यान्वयन गर्ने छुट यदि यो देशको प्रधानमन्त्रीलाई दिइन्छ भने यो देशको विकास सम्भव छ। तर प्रधानमन्त्रीलाई संसदीय अङ्कगणितको खेलमै रुमलिएर चाहिँ उहाँलाई काम गर्न नदिने हो भने यो देशमा व्यवहारमा मात्र प्रधानमन्त्री तर शक्तिशाली चाहिँ प्रतिपक्षको नेता र अन्य तपाईँको 4 सिटी 5 सिटी सामान्य तपाईँको संसदीय दलहरू मात्र रहने हो भने यो देशको प्रधानमन्त्रीले कहिले पनि खुला रूपमा आफूले सोचेको जस्तो काम गर्न सक्नु हुँदैन। त्यसको उदाहरण अहिलेको वर्तमान प्रधानमन्त्री प्रचण्ड हुनुहुन्छ। उहाँले भुटानी शरणार्थी काण्डमा चाहिँ किन हजुरको आजको दिनमा चाहिँ आर्जु राणा हुनुहुन्छ, मन्जु खाँड हुनुहुन्छ, उहाँहरूमाथि किन कारवाही गर्न सक्नुभएको छैन? कारवाही त ठिक छ, त्यो एउटा अनुसन्धानको प्रतिवेदनले त्यो निर्देशित गर्ने कुरा हो, तर त्यो फोन कल सार्वजनिक भइरहँदाखेरि त्यसको परीक्षण गरेर चाहिँ त्यो आधिकारिक भनिरहँदाखेरि पनि उहाँहरूले किन त्यो हिम्मत गर्नु भएन? ललिता निवास प्रकरणमा नीतिगत निर्णय गर्नेहरूमाथि किन उहाँहरूलाई उन्मुक्ति दिने दुष्प्रयत्न नेपाल सरकारले गर्दैछ भन्दाखेरि त्यही प्रचण्डले त्यो गर्यो भने त हजुरको शेरबहादुर देउवा नेपाली काङ्ग्रेसको त समर्थन फिर्ता हुन्छ, उहाँ प्रधानमन्त्री पदमा रहनुहुन्न। त्यो डर, त्यो त्रासको कारणले गर्दा प्रधानमन्त्रीले खुलेर भ्रष्टाचारको फाइलहरूलाई तपाईँको अन्तिम बिन्दुसम्म पुर्याउन उहाँ असमर्थ हुनुभएको छ। त्यति मात्र नभएर बीआरआई तपाईँको उहाँ नै पहिलो तपाईँको प्रधानमन्त्री हुँदाखेरि साइन भएको प्रोजेक्ट हो। कार्यान्वयनको खाकामा आज हेरिरहेको थिएँ, हाम्रो पूर्व परराष्ट्र मन्त्री प्रदीप ग्यावालीको अन्तर्वार्ता पनि हेरिरहँदाखेरि लगभग कार्यान्वयनको खाका पनि बीआरआईको लागि तयार भइसकेको छ र चीनले पनि प्रधानमन्त्रीले चाहिँ चीन भ्रमण गर्नुभन्दा अगाडि नै यो कार्यान्वयन भएर चाहिँ आउनुभएको भए हुन्थ्यो भन्ने उहाँहरूको पनि इन्ट्रेस्ट थियो। तर यो अहिले जुन संयुक्त वक्तव्यमा बीआरआई प्रति सकारात्मक छौँ, कार्यान्वयनप्रति सकारात्मक छौँ भने पनि किन उहाँले चाहिँ त्यो खाका तयार हुँदाहुँदै पनि कार्यान्वयन गर्नु हुँदैन भन्दाखेरि यहाँ केही नेताहरूले खुलासा गर्नुभएको छ। शेरबहादुर देउवा नेपाली कङ्ग्रेसको आन्तरिक दबावको कारणले गर्दा यसपटक उहाँले बीआरआई प्रोजेक्टमा साइन गर्न सक्नु भएको छैन भनेर यो सबै घटनाहरूले के पुष्टि गर्छन् त? यस देशको प्रधानमन्त्री नामका मात्र प्रधानमन्त्री हुन्। संसदीय अङ्कगणितको खेलले उहाँ जहिले जुनसुकै प्रधानमन्त्री आए पनि उहाँहरू कमजोरै भइरहनुहुन्छ। त्यसै कारणले गर्दा भूराजनीतिक अस्तित्व धरापमा नपर्ने गरी यो देशको प्रधानमन्त्रीलाई थप शक्ति प्रदान गर्नका लागि चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ। र फेरि कतिपयले भन्नुहुन्छ कि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख भयो भने त अहिलेकै सांसदहरूलाई, नेताहरूलाई यदि ब्रिफकेस मार्फत आफ्नो स्वार्थ परिपूर्ति गर्नका लागि शक्ति राष्ट्रले खेलाउँदैछन् भने एउटा कार्यकारी प्रमुखलाई खेलाउन त ठुलो कुरा भएन। पक्कै पनि उहाँहरूले राख्नु भएको यो तर्क जायज छ। त्यही कुरालाई चाहिँ हामीले मध्यनजर गर्दै राष्ट्रपति गैरदलीय, संसदबाट निर्वाचित र प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र मन्त्रीहरू राख्यौँ भने एउटा विषयविज्ञतामा आधारित क्याबिनेट पनि फर्म हुन्छ। अलिकति खुला स्वतन्त्रतापूर्वक उहाँहरूले काम गर्न पनि सक्नुहुन्छ र संसद मार्फत निर्वाचित गैरदलीय तपाईँको एउटा राष्ट्रपति भइसकेपछि कुनै पनि राष्ट्रपतिले कुनै दलप्रति आग्रह पूर्वाग्रह राखेर चाहिँ निर्णयहरू गर्ने प्रश्न पनि उठ्दैन र व्यवस्थापिका र कार्यपालिका बीचको चाहिँ चेक एन्ड ब्यालेन्स पनि रहिरहन्छ। यस्तो किसिमको हाम्रो मौलिकतालाई हेरेर, हाम्रो भूराजनैतिक संवेदनशीलतालाई मध्यनजर गरेर यस्तो किसिमको वास्तविक लोकतान्त्रिक व्यवस्थाको तपाईँको एउटा निर्माण गर्ने हो भने चाहिँ यो देशको विकास पनि सम्भव छ र राष्ट्रिय स्वार्थ, हाम्रो नेसनल इन्ट्रेस्ट फुलफिल पनि हुन सक्छ। होइन भने चाहिँ यो व्यवस्था परिवर्तन भयो भन्दा नाटक नगर्नु होला। एउटा राजा फ्यालिँदैमा यो देशको व्यवस्था परिवर्तन हुँदैन। र यही कुरामा म तपाईँको शिक्षक र डाक्टरहरूको पनि कुरा जोड्न चाहन्छु। अधिकांश आजको ऐनहरू, प्रावधानहरू हेर्ने हो भने त्यही हिजोको समयको छ। यदि वास्तवमा गणतन्त्र आएको हो भने त प्रत्येक ऐनहरू, त्यो कर्मचारीका ऐनहरू हुन सक्छन्, त्यो शिक्षा ऐन हुन सक्छ, त्यो हाम्रो परराष्ट्र तपाईँको नीतिलाई चाहिँ फेरि एकपटक रिभाइज गर्ने कुरा हुन सक्छ। यो कुरामा त सकारात्मक कदम सरकारले लिनु पर्थ्यो। तर अधिकांश हेर्नुहुन्छ भने हिजोकै दिनका नीतिहरूलाई हामीले देख्न सक्छौँ जुन आज तपाईँको असान्दर्भिक भइसकेका छन्। त्यसै कारणले गर्दा विकल्प यो सबै सान्दर्भिक मौलिकतामा आधारित भूराजनैतिक संवेदनशीलतालाई मध्यनजर गर्दै त्यस्तो माटो सुहाउँदो व्यवस्थाको निर्माण गरौँ।